12 लाख 13 लाखमा त यहीँ एउटा सानो व्यवसाय गर्न सकिन्थ्यो त। त्यो चाहिँ बुझ्न चाहिँ बुझिया हो कि त्यो चाहिँ के भयो भनेपछि चाहिँ त्यो त्यहाँ चाहिँ त्यसको मान्छे रहेछ कि एमबिसीभित्र नि, त्यो मान्छेलाई चाहिँ कुरा गराउँथ्यो, फोन नम्बर एमबिसी छैन, त्यसले आफैले कुरा गराउँथ्यो।
त्यो मान्छेको नम्बर छ? नम्बर छ एमबिसीमा, एमबिसी भिजिट कहाँ छ यहाँ?
अब एम्बेसीमा गर्यो कि के गर्यो तपाईँलाई के थाहा हुन्छ
म्यासेडोनियाको
होइन,
बेकारमा?
एमबिसी कहाँ छ यहाँ नेपालमा?
उसले नाटक गर्यो होला नि।
इन्डिया खै नाटक गर्यो के गर्यो, अब त्यो कुरा गराउँथ्यो।
अनि के त म त एम्बेसीमा गएर सरसँग बोल्दा तपाईँलाई मखा बनाउने, तपाईँलाई पैसा झार्नको काम गरे।
अब
अनि त एजेन्ट दलालहरूले त गर्ने यसरी हो।
हो
भाइ पैसा तपाईँको आफ्नो पैसा हो कि ऋण खोजेको पैसा हो, के हो भन्नु?
हामीसँग
त्यो चाहिँ ऋण खोजेको कति कति पैसा चाहिँ मिटर ब्याजमा लिएको हो, कति त्यो चाहिँ
कति ब्याज हो?
मिटर ब्याजमा?
मिटर ब्याज हो। त्यो चाहिँ टाइम अनुसार हुन्छ कि त्यो चाहिँ घन्टा मिनट गयो भने ब्याज बढ्दै जान्छ कि त्यो मिटर त्यस्तो।
सबै ऋण हो? अब मिटर ब्याजी पनि फन्दामा पर्ने भयो त्यसो भए। कति मिटर रुपियाँ ब्याज हो त्यसो भए?
त्यसमा चाहिँ अब महिनाको 30,000 रुपियाँ हो, 1 लाखको
अब 1 लाखको 30,000
1 लाखको 30,000 ब्याजमा।
महिनामा 5 त्यो गाउँमा आफन्तहरूबाट निकालेको।
कोसँग लिएको त्यस्तो पैसा तपाईँले?
अब।